This is Rolling Time.
कालो सूर्य भरत जंगमका साथ।
नमस्कार, कालो सूर्यमा यहाँलाई स्वागत छ। प्रत्येक शनिबार र मङ्गलबारका दिन 7:30 बजे हामी यो टेलिभिजनमा द्वारा कालो सूर्यलाई प्रसारण गर्दै आएका छौँ। कालो सूर्य कार्यक्रम अन्तर्गत हामीले देशमा भइरहेका व्यथितिहरू, भ्रष्टाचार, अन्याय, अत्याचारदेखि लिएर विभिन्न किसिमका कुराहरूलाई हामी सन्दर्भ अनुसार बोल्ने गरेका छौँ र हामीले आज विषय लिएका छौँ कैलाश सिरोहियाको गिरफ्तारी र त्यसले ल्याएको एउटा माहौल र रविको पोजिसन र अहिलेको चाहिँ नि मतलब अवस्था बारेमा हामी बोल्छौँ। साथसाथै संसदीय छानबिन समितिको कुरा पनि हामी ल्याउँछौँ। सन्दीपले अमेरिका जाने भिसा नपाएको विषयलाई नै हामी कोट्याउँछौँ र साथै समय रहेछ भने गिरिबन्धुका बारेमा नै हामी बोल्छौँ। यस्ता विविध विषय लिएर हामी आएका छौँ आज र तपाईँहरू समक्ष हामी कालो सूर्य मार्फत सही सत्य कुराको जानकारी दिने हामीले जमर्को गरेका छौँ र तपाईँहरू दर्शकहरूले वास्तवमा कालो सूर्यलाई मन पराइदिनु भएको छ र हामीलाई हौसला मिलेको छ कि हामीले यसलाई निरन्तर प्रसारण गर्दै आएका छौँ र हामी तपाईँहरूको साथको लागि, सहयोगको लागि अपेक्षा गर्दै हामी यसलाई चाहिँ निरन्तरता दिने हामीले प्रण गरेका छौँ। अब गएको हप्ता कैलाश सिरोहियाको कार्यकक्षमा गएर प्रहरीले पक्राउ गर्यो र त्यो पक्राउ वास्तवमा धनुषा जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको थियो, त्यो अनुसार भएको हो। अब यो पक्रिनुपर्ने आवश्यकता थिए थिएन भन्ने कुरा धेरै ठुलो अहिले बहसको विषय भइरहेको छ। वास्तवमा सरकारमा भएका अनुसन्धानद्वारा पक्राउ गर्नुपर्छ र पक्राउ गरेर नै यसलाई चाहिँ छिनोफानो गर्नुपर्छ भन्ने निर्णयमा पुग्यो र हाम्रो आफ्नो आँखाले, हाम्रो विचारले भन्न खोज्दा यो पक्राउ नै गर्नुपर्ने अवस्था चाहिँ नि थिएन। किनभने पक्राउ यसलाई गरिन्छ जसले ठुलो महाअपराध गर्छ र ऊ भाग्ने सम्भावना हुन्छ, त्यसपछि मात्र पक्राउ गर्ने कुरा हो। बा कुनै किसिमको अनुसन्धानको क्रममा प्रमाण छुपाउने र प्रमाणलाई चाहिँ डिसमिस गर्ने या समाप्त गर्ने काम गर्यो भने हिरासतमा लिएर कारबाही गर्ने प्रचलन छ। जो भाग्दैन, जो कुनै किसिमको हिनामिना गर्ने, कागजात चाहिँ फेर्ने, प्रमाण डपोट गर्ने किसिमको चाहिँ अवस्था छैन भने पक्राउ गर्नुपर्ने आवश्यकता छैन। यो चाहिँ साधारण नियम हो। तर पक्राउ गर्यो। तर यो केसमा किन पक्राउ गर्यो त भने उनको पासपोर्टमा दुईटा नम्बरको प्रयोग भयो र एउटै नम्बरको पासपोर्ट दुईजनाको नाउँमा इस्यु भयो र उनको बुवाको पासपोर्ट नागरिकता अङ्गीकृत थियो र उनी वंशजको भए। बस कुरा त यति हो। त्यस कारणले भोलि कारवाही गरेर उनलाई चाहिँ मतलब के भने अङ्गीकृतलाई नै कायम गरिदिएको भए यत्रो ठुलो कुरो हुने थिएन जस्तो मलाई लाग्छ। किनभने मैले पनि अब जहाँसम्म बुझेको छु यो पक्राउ गरेर कारवाही गर्नुपर्ने अवस्था चाहिँ थिएन। तर पक्राउ के भयो भने तपाईँको गरियो र यसमा धेरै मान्छेले ओहो ठिक गर्यो रविजीले भनेर पनि भने र मैले पनि एकछिन रविजीलाई धन्यवाद पनि दिएँ। कारण के छ भने यो एउटा कैलाश सिरोहिया भने एउटा साधारण पब्लिकेसनको अध्यक्ष मात्रै नभएर ऊ एउटा माफियाको रूपमा नै मतलब के भने स्थापित भइसकेको थिए। र साँच्चै भनौँ भने कान्तिपुर तपाईँको यसरी चाहिँ नि मतलब के भने जमेर बस्यो नेपालको चाहिँ नि यो मिडिया जगतमा। उसले जे लेख्दा पनि हुने, जे लेख्दा नि मान्छेले पत्याउनु अवस्था मतलब त्यति प्रचार भयो। र सबभन्दा बढी छापिने पनि मतलब के भने कान्तिपुरै हो। यहाँ मात्रै नभएर विभिन्न ठाउँमा प्रदेश प्रदेशमा छापिएर त्यही नै मतलब के भने वितरण हुने गर्दा पनि कान्तिपुरले बोलेको कुरो 1 घन्टा 2 घन्टाभित्र जनताको चाहिँ नि मतलब के भने मस्तिष्कमा पुग्ने भएर पनि कान्तिपुर चाहिँ नि हाबी भएको हो समाजमा। कान्तिपुरले लेख्यो भनेपछि एक किसिमको कानुनै बनेको हो कि अथवा उथलपुथलै बनाइदिने हो कि भन्ने चाहिँ नि हुँदो रहेछ। हुनलाई त मेरो पनि एउटा केस पर्यो, मेरो एउटा फोटो छापिदियो कान्तिपुरले अहिले हालै 2 हप्ता 3 हप्ता अगाडि, शीर्षक एउटा राख्यो, मेरो फोटो पनि छापिदियो। पढ्दै जाँदा के पनि रहन्छ, तर मेरो फोटोले चाहिँ नि भेरिफाई के गर्यो भने शीर्षकले गर्दा त मलाई चाहिँ एकदम टेलिफोन आउनु थाल्यो। मान्छे फेरि पढ्दा रहन्छन्, धेरै डिटेल पढ्दा रहन्छन्, शीर्षक हेऱ्यो बस त्यसैबाट माने लगाउन थाल्ने। त यतिसम्म विश्वस्त कि कान्तिपुरले लेखेको सब ठिक, लेख्न पनि परेन, उसले सङ्केत मात्र गर्दा हुने भयो। मलाई चाहिँ नि टेलिफोनको भरमार चाहिँ नि मतलब आयो, के हो यस्तो, तपाईँ जस्तो मान्छेले यस्तो गर्ने हो, मैले के गरेको छु र? अब कान्तिपुरलाई मन लाग्यो, उसले चाहिँ मेरो फोटो छापिदियो, तर उसको शीर्षकमा चाहिँ नि अर्कै चाहिँ के अरे शीर्षक चाहिँ नि राखेर छापिदियो। अब म त्यसको जिम्मेवारी त म छैन, अब मैले कतिजनालाई जवाब दिने, हैरान भएँ म। त्यो पछि अनि पत्रकार साथीलाई नै बोलाएर के गरे यस्तो यो, कि तपाईँले चाहिँ मतलब के भने मेरो फोटो छाप्नु नहुने, कि फोटो छापिसकेपछि शीर्षक मिलाउनु पर्थ्यो, के गरे शीर्षक एकतिर छ, फोटो एकतिर छ, मतलब के भने समाचार अर्कोतिर छ, यस्तो गर्नु चाहिँ राम्रो होइन है। म पनि पत्रकार हुँ, हेर्नुहोस् मैले पत्रकारिता गरेँ अहिले 54 वर्ष भयो। अब अहिले साँच्ची भनौँ भने म जतिको लामो पत्रकारिता गर्ने मान्छे नेपालमा कम छन्। र जतिखेर म पत्रकार थिएँ, नेपाली आवाज चलाउँथेँ, त्यतिखेर कान्तिपुरका मतलब के हो कैलाश सिरोहिया 4वटा 5वटा हाते तान लिएर कार्पेट बनाउँथे, यही मेरो 1 किलोमिटर टाढा थापाथलीको डिलमा भने। हामी पत्रकार भएको त्यत्रो वर्ष, उनी चाहिँ नि मतलब कार्पेट कारखानाको चलाउँथे। अब उनी अहिले विश्वव्यापी रूपमा मतलब इन्टरनेसनल चाहिँ मतलब के भने रूपमा चाहिँ प्रख्यात भइसके मिडिया उद्यमी भनेर। र अब हामी चाहिँ मतलब के भने जस्ताको तस्तै छौँ। अब यस्तो हुँदो रहेछ यो चाहिँ पत्रकारिता भने अचम्म, मान्छेलाई चाहिँ मतलब के भने एकैचोटि माथि पनि लाने, एकैचोटि तल पनि झार्ने। र अहिले साँच्चै भनौँ भने कान्तिपुर तपाईँको अहिले धेरै मान्छेलाई कान्तिपुरप्रति मतलब के भने आक्रोश थियो र छ पनि, र उनीहरूले पनि बताइ पनि राखेका छन्। कसैले भनेका छन् यो कान्तिपुरलाई बहिष्कार गर्नुपर्छ। वास्तवमा कान्तिपुर यति छापिन्छ, यति चाहिँ तपाईँको ठाउँ ठाउँमा घर घरमा पुग्छ कि उसले लेखेको कुरा जे पनि हो जस्तो हुन्छ। र त्यसैले कान्तिपुरले बार्गेन गर्ने मौका नि पायो। कान्तिपुरको चाहिँ मतलब के उद्यमीहरूले सरकारसँग बार्गेनिङ गर्ने, र त्यो त के हो भने सरकारले चाहिँ नि उपलब्ध गराएको चाहिँ सहुलियत अनुसार पाएको नै हो। एकजना जनार्दन शर्माले भन्दै थिए एक दिन दुई दिन अगाडि, म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया आउनुभयो, हात मिलाउनु भयो, बस्नुभयो, उहाँले चाहिँ मतलब के भने एउटा लाइसेन्स माग्नुभयो। मैले भने त्यो लाइसेन्स दिन सक्ने अवस्था म छैन, दिन मिल्छ भने मेरो तलको कर्मचारीले देलान्, म दिन सक्दिनँ भन्ने बित्तिकै उठेर हिँडेको थिएँ अरे। त्यसपछि तपाईँको लगातार 6वटा त सम्पादकीय बिहोर्नु पर्यो मेरो एगेन्स्टमा, समाचार त कति हो कति हो भनेपछि जसको चाहिँ मतलब के भने कैलाश सिरोहीको चाहिँ वक्र दृष्टि पऱ्यो त्यो मान्छेले त बाँच्नै नपाउने अवस्था रहेछ। त्यस्तै चाहिँ नि मतलब के भने अर्को एकजनाले नि भनेको मैले सुने, यो सुमार्गी, उनले पनि भने मलाई यस्तो यस्तो किसिमको आपद विपद पारे भने यो मतलब कैलाश सिरोही एउटा चाहिँ मतलब के भने जाइन्ट हो, यो मतलब साम्राज्य मतलब के भने बनाएर बसेको छ र यसको विरुद्धमा हामी बोल्नै सक्दैनौँ भनेर चाहिँ नि के अरे अजय सुमार्गीले पनि आफ्नो वक्तव्य दिए। अब त रामेश्वरले चाहिँ दिइरहेको छैनन् है, रामेश्वर जसले अन्नपूर्ण चलाउँछ तिनले चाहिँ दिइरहेको छैनन्, तिनले पनि दिनुपर्छ भन्ने जस्तो लागिरहेछ मलाई। र सबैभन्दा ठुलो कुरो के छ भने कान्तिपुरले तीनटा मिडिया पाएको छ। त्यो विश्वमा कसैले नपाउने मिडिया उसले पायो। एउटा पत्रिका, दोस्रो एफएम रेडियो, तेस्रो टेलिभिजन। अब हेर्नुहोस्, पत्रिका उसले चलाउन थाल्यो, गोरखापत्र शून्य बनाइदिए। गोरखापत्र पढ्ने मान्छे छैनन्, किन सरकारी स्तरमा चलेको छ गोरखापत्र। विभिन्न किसिमका चाहिँ सम्पादक र विभिन्न किसिमका अध्यक्षहरू जान्छन्, आफ्नो हिसाबबाट चलाउँछन् र त्यसमा चाहिँ एउटा स्थिरता छैन। माओवादी आयो सरकारमा भने माओवादीले आफ्नो अध्यक्ष पठाइदिन्छ या सम्पादक पठाइदिन्छ, अनि माओवादीको चाहिँ प्रचार प्रसारमा लागिरहेको हुन्छ, फेरि मतलब खाओवादी आइपुग्छ अर्को, फेरि खाओवादीको चाहिँ मतलब प्रचारमा लाग्छ। त्यो गोरखापत्र चाहिँ मुखपत्र कस्तो भयो भने तपाईँको सरकारको मुखपत्र, सरकार जो आयो त्यही बाटोमा हिँड्ने भयो। अब यो चाहिँ नि गोरखापत्र भयो। यता सिरोहियाको कान्तिपुर चाहिँ आफ्नो मिसनमा हिँड्ने भयो। फेरि सरकारसँग नि मतलब छैन, समाचारसँग नि मतलब छैन। फाइदा कहाँ हुन्छ? आर्थिक फाइदा वा मतलब के हो भनेदेखि इज्जतको फाइदा जहाँ हुन्छ उसले चाहिँ मतलब कलम त्यही चलाउने भए। भन्दाखेरि गोरखापत्र सिधै नै दियो। हेर्नुहोस्, कान्तिपुरले गोरखापत्रको तपाईँको छापिन्थ्यो 70-80 हजार कुनै समयमा, अहिले गोरखापत्र खुम्चिएको छ हेर्नुहोस्। कान्तिपुर चाहिँ नि करिब करिब 1,90,000 95,000 छापिन्छ, त टपमै छ। यता टेलिभिजन एनटिभी हेर्नुहोस्, सबैतिर प्रसारण हुन्थ्यो। अब एनटिभीलाई कान्तिपुर टेलिभिजनले खाइदियो, किनभने कान्तिपुर टेलिभिजन अनेक किसिमको चाहिँ मतलब प्रस्तुति गर्न थाल्यो, इन्टरटेनमेन्ट पनि, समाचार पनि, तपाईँको प्रोग्रामहरू पनि, होइन, पपुलर प्रोग्रामहरू प्रचार गर्न थालेपछि एनटिभी हेर्ने मान्छे कम भए। जबकि एनटिभीको सर्वत्र चाहिँ मतलब के भने नेपालभरि प्रसारण छ, विदेशमा पनि जान्छ, तर एनटिभी फ्लप भयो, विज्ञापन पनि पाएन र कान्तिपुर टेलिभिजन धेरै माथि गयो। त्यो तपाईँहरूलाई थाहा छ। उता रेडियो नेपाल 2008 सालदेखि यो रेडियो नेपाल हो भनेर चाहिँ मतलब समाचार दिन्थ्यो, हामीले सुन्थ्यौँ होइन। 8 सालदेखि कन्टिन्यू चाहिँ रेडियो नेपाल सुनिआएको हामीले। अब रेडियो नेपाल सुन्ने मान्छे कोही पनि छैन, किनभने कान्तिपुर एफएमको चाहिँ यस्तो टावरहरू बनाइदियो, भिडे तारमा नि टावर उता पूर्व पुरी चाहिँ नि कभर गर्ने भयो, यता पश्चिम पनि कभर गर्ने भयो, नेपालमा त छँदैछ। पावरफुल चाहिँ तपाईँको चाहिँ कान्तिपुर एफएम चलाइरहेको छैन रेडियो, त्यसले रेडियो नेपाललाई गौण गरिदियो। भने सरकारी निकायमा चल्ने पत्रिका गोरखापत्र, टेलिभिजन एनटिभी र अर्को तपाईँको रेडियो सबैलाई खाइदियो एउटै मान्छेले, त्यो हो कैलाश सिरोहिया। कैलाश सिरोहिया को हो त भनेर अघि नै मैले भने, उनी एउटा साधारण मान्छे थिए। अब अहिले उनी साधारण नभएर असाधारण भएको मैले महसुस गरेँ। अब उनी वास्तवमा पत्रकार पनि होइनन् र अहिलेसम्म उनले पत्रकारितामा मतलब कलम चलाएको मैले देखाएको पनि छैन। कहिलेकाहीँ अर्काले लेखिदिए सम्पादकीयमा सिग्नेचर चाहिँ गरेर देखाएको छु मैले, सम्पादकीय होइन प्रकाशकीयमा, नत्र उहाँले चाहिँ नि आफैले चाहिँ कलम चलाएर चाहिँ पत्रकारिता गरे पनि होइन र आफूले चाहिँ टेलिभिजनमा बोलेर हामी जस्तो इन्टरभ्यू दिने पनि होइन। तर के भने पत्रकारमा उनी सबैभन्दा चाहिँ ठुलो पत्रकार पनि भयो। अहिले त पत्रकार उद्योगी पनि पत्रकार हुँदो रहेछ। यो त छक्क छक्क लाग्नु छ नेपालमा, अन्यत्र त्यस्तो छैन। अब भनौँ न, पत्रकारमा तपाईँको चाहिँ सम्पादक, संवाददाता, कलमिस्टहरू पपुलर हुन्छ। कसले सञ्चालन गरिरहेको छ पत्रिका भन्ने कुरा गौण हुन्छ, थाहा नै हुँदैन। चाहे टाइम्स अफ इन्डिया होस्, एउटा गोयनका ग्रुपले चलाएको छ, त्यसको हाबी छैन, केही पनि छैन। त्यस्तै न्युयोर्क टाइम्स छ इन्डियामा, अमेरिकामा, त्यो पनि एउटा उयोहरूले चाहिँ ज्युजहरूले चाहिँ चलाइरहेको छ। त्यसको मतलब के भने प्रकाशकको केही बारे छैन। तर नेपालमा चाहिँ नि प्रकाशक नै मतलब के भने सशक्त सम्पादक, सशक्त पत्रकारको रूपमा स्थापित भएको यहाँ सुनियो। र पत्रकारमाथि हमला, मिडियामाथि हमला, प्रजातन्त्रमाथि हमला, मानवाधिकारमाथि हमला भनेर चाहिँ मान्छेले भन्न थाले। त्यो हमला चाहिँ के थियो भने रवि लामिछानेले आफू गृहमन्त्री हुँदा नागरिकताको पासपोर्ट सम्बन्धमा नागरिकता चाहिँ नि मतलब के भने को अनुसन्धान सम्बन्धमा पक्राउ गरेको पक्का हो। त त्यतिमै चाहिँ नि सारा चाहिँ अहिले रवि लामिछाने माथि खनिएका छन्। काङ्ग्रेस त पुराका पुरा खनियो। एउटा अचम्म मलाई के लाग्यो भने उनीलाई जब चाहिँ पक्राउ पुर्जी जारी भयो भन्ने थाहा भएपछि उनले तुरुन्तै कैलाश सिरोहियाले आफ्नो कार्यकक्षमा सबै सांसदहरूलाई बोलाएर ब्रिफ गरे, हेर्नुहोस् अब मलाई त पक्राउ पुर्जी आउँदैछ, म छुनिन्छु होला, तपाईँहरूले आफ्नो किसिमबाट मलाई संरक्षण गर्नु पर्यो भनेर एक किसिमको चाहिँ मतलब के भनेदेखि उनका मालिकले चाहिँ नोकरहरूलाई अराए जस्तो गरिकन सबै मतलब के भने सांसदहरू गएर चाहिँ त उनको चाहिँ गोल टेबल मेचमा बसे र उनी सेन्टरमा बसेर चाहिँ उनले आदेश गरे। हेर्नुहोस् त कस्तो भयो नेपाल, गजब, कहाँको कहाँ पुग्यो नेपाल, है तेरिका। आफूलाई त सम्झिन पनि डर लाग्ने भइसक्यो। हाम्रो नेपाल, हामी नेपाली राष्ट्रवादी मान्छेहरू कहाँ छन् कहाँ छन्, जो चाहिँ मतलब के भने नचाहिने तत्त्वहरू गएर माथि पुगेका छन् र तिनले पेलेका छन्। अब हामी त सहनै पर्छ, के गर्ने, हामीसँग के उपाय छ? हामीसँग मतलब ताकत छ, न हामीसँग मिडिया छ, न हामीसँग पैसा छ, न हामीसँग शक्ति छ। त्यस कारणले हेरेर बस्ने बाहेक केही उपाय छैन। र यो कैलाश सिरोहियालाई मतलब के भने पक्राउ गरेको बारेमा धेरै पत्रकारहरूले संयुक्त रूपमा पनि विरोध जनाए सरकारको, र धेरै मिडियाहरूले पनि एक मतले कैलाशकै चाहिँ मतलब पक्षमा बोले। त्यो त ठिकै छ, बोल्नुपर्छ यो बोल्नु, तर कसरी आयो यो त अचम्म त त्यो पो छ त। बोल्नु त बोल्नुपर्छ, तर बोलाइको तरिका हेर्नुहोस् त, बाफ रे बाफ, लाग्छ मतलब के भने कैलाश सिरोहिया त यो देशको राजै हो कि, सारा सञ्चालन गर्ने चाहिँ मतलब के भने जादुगर हो कि, सबै मतलब वशीभूत भएका छन् भाइ उनीसँग, गजब। त यो चाहिँ मलाई छक्क परेको छु। हेर्नुहोस्, यद्यपि मैले कैलाशलाई राम्रो चिनेको छु, होइन, उनले पनि मलाई चिनेका छन्, उनलाई मैले अहिले सपोर्ट पनि गरेको छैन, विरोध पनि गरेको छैन, किनभने विरोध गर्नुपर्ने आवश्यकता पनि छैन र सपोर्ट गर्नुपर्ने मैले आवश्यकता पनि छैन, जो चाहिँ अरू सांसदहरूले गएर सपोर्ट गरेका छन्। तर एउटा कुरो म के भन्छु भने त्यसरी चाहिँ मतलब के भने पक्राउ गर्ने चाहिँ हुन्न है, त्यो चाहिँ मतलब के हो भने आवश्यकतै थिएन जुन पक्राउ गरियो त्यो चाहिँ नि म प्रष्ट रूपमा सबैको अगाडि भन्छु, सरकारलाई नै भन्छु, अरूलाई नै भन्छु कि जुन किसिमको मतलब के भने एउटा चारैतर्फ पुलिसहरूलाई घेरेर ल ठुलो महाअपराधी अब भाग्न लाग्यो भने जस्तो गरिकन अफिसमै गएर कार्यकक्षमा गएर समातिनु त्यो चाहिँ राम्रो होइन। हेर्नुहोस्, किन उसलाई के केस लगाएर चाहिँ नि विधिवत चाहिँ नि मतलब के भने अदालतमा बोलाएर चाहिँ नि कारवाही गर्न सकिने अवस्था त उनी भाग्ने अवस्था नि थिएन। उनको यति लगानी छ, अहिले खरबौँ रुपियाँको लगानी छ नेपालभित्र, उनको एउटा इन्डस्ट्री छ र 20-22वटा 25वटा चाहिँ मतलब के भने स्कुल छ, कलेज छ, मिडिया छ, हाइड्रो पावर उनको लगानी छ, कहाँ छैन त उनी भाग्ने मान्छे त थिएन। बरु उनले ट्याक्स तिरे तिरे त्यो चाहिँ नि मतलब के भने हेर्नु पर्थ्यो, वा उनको चाहिँ नि मतलब के भनेदेखि इन्डस्ट्री के के छ त्यो चाहिँ छानबिन गर्नु पर्थ्यो। एकैचोटि पक्राउ गरेर 2-4 दिन थुनेर के मजा पर्यो, त्यो चाहिँ मलाई पनि ठिक लागेन। उनलाई थुन्नुपर्ने आवश्यकता थिएन। तर एउटा कुरो चाहिँ के हो भने उनलाई थुन्दा कस्तो किसिमको हङ्गामा हुँदो रहेछ नेपालमा भन्ने कुरा चाहिँ थाहा भयो फेरि। किन उनी थुनामा परिसकेपछि एउटा वातावरण नै अर्को भयो नेपालको। किन भने यहाँ त मतलब के भने सत्य र सत्यवादीको भन्दा झुठो र चाहिँ मतलब के भने एउटा पावरमा बसेका मान्छेको गुणगान गाइँदो रहेछ भन्ने कुरा पनि थाहा भयो। अब साधारण किसिमबाट हामी जस्ता मान्छेलाई थुनाइराखे भए यत्रो हङ्गामा पक्कै हुँदैन थियो होला। त्यसैले यो चाहिँ नि मतलब के भने जुन कैलाश सिरोहियाको बारेमा सरकारले लिएको नीति, पक्राउ गर्ने तरिका मलाई बेठिक लाग्यो, त्यो मैले भनिसकेँ। तरिकाले चाहिँ मतलब के भने समात्नु पर्थ्यो र तरिकाले चाहिँ नि केस चलाउनु पर्थ्यो, कुनै ठुलो कुरो होइन। बढी से बढी गरेको भए उनको चाहिँ नि मतलब के भने उनले लिएको नागरिकता, वंशजको नाताले लिएको नागरिकता खारिज हुन्थ्यो र नेपाली नागरिकता हुँदै हुनुहुने। अब मतलब के भने अङ्गीकृत नागरिक बस्थे, जस्तो उसको बुवाको चाहिँ अङ्गीकृत नागरिकता छ भने उनी पनि अङ्गीकृत नागरिकता हुन्थे, अङ्गीकृत नागरिकता भएर के बिग्रियो र? केही बिग्रिएको छैन नि त। व्यापार गर्न पाइहाल्थे, यो मतलब के भने कान्तिपुर चलाउन पाइहाल्थे, रेडियो चलाउन पाइहाल्थे, टिभी चलाउन पाइहाल्थे, अरू इन्डस्ट्री चलाउन पाइहाल्थे, के बिग्रिएको छ र? अनि पछि त उनको छोरा त फेरि मतलब के भने वंशजको नाताले नागरिकता भइहाल्थ्यो भने यसमा चाहिँ तपाईँको चाहिँ मतलब के भने कुनै ठुलो कुरो थिएन, तर यसलाई अत्यन्त ठुलो बनाइयो र अब यसमा अझ प्रतिक्रिया के के आउँछ, कस्तो किसिमको अवस्था आउँछ हेर्नु नै छ। र अब यहाँ मूल कुरा अहिले संसद अहिले पनि भाँडिएको छ, संसदीय समिति गठन हुन सकेको छैन। संसदीय समिति गठन बाहेक काङ्ग्रेसको अर्को विकल्प छैन र काङ्ग्रेस अब सडकमा उत्रिने छ र 13 गतेदेखि पूर्ण रूपले काङ्ग्रेस सडकमा उत्रिने एनाउन्स गरिसकेको छ। हेरौँ कहाँसम्म काङ्ग्रेसले अब यसलाई आफ्नो सफल बनाउँछ। तर सरकारले भने कुनै हालतले पनि संसदीय समिति नबनाएर चाहिँ पेलेर लाने चाहिँ नि दाउ निकालिरहेको छ। किन 158 त विश्वासको मत त पाए, हल्लाको बिचमा पनि 158 57 चाहिँ नि मतलब के भने विश्वासको मत पाए प्रचण्डले। अनि प्रचण्डले त त्यो हल्ला गरिरहन्छन्, उता पास हुँदै जान्छ, नीति तथा कार्यक्रममा हल्लाको बिचमा पास गरिदिन्छन्, किनभने सभामुख आफ्नो पक्षमा छ र 157 चाहिँ नि मतलब के भने सांसदहरू आफ्नो पक्षमा छ भन्दाखेरि हल्ला गर्ने हल्ला गरिरहन्छन्, के फरक पर्छ र, उनले पास गर्ने गरिरहन्छन्। तर बजेटै चाहिँ नि आउनलाई चाहिँ नि मतलब के हो भनेदेखि अध्यादेशबाट बजेट आउँछ कि भन्ने आशंका भइसक्यो, हेर्नुहोस् है। त्यसैले अब बजेट यदि अध्यादेशबाट आउन थाल्यो भने यो सरकारको, यो संसदको के मतलब हो, के आवश्यकता हो, त्यो पनि हो। अब त्यो भनेर फेरि मतलब के संसद विघटन गर्न पनि पाइन्न, कानुनले दिँदैन, संविधानले दिँदैन, त्यो संसद त रहने नै भयो भने अब संसदमा अल्पमतमा परेका मान्छेहरू पेलिन्छन् र बहुमतमा भएका मान्छेहरूले चाहिँ लान्छन् भन्ने चाहिँ नि स्पष्ट रूपमा देखिन्छ। अब यहाँ मूल कुरा के छ भने केपी ओलीको जुन किसिमको चाहिँ मतलब के भने निर्देशन छ र उनको चाहिँ दाउपेच छ, त्यसैमा चाहिँ चलिरहेको छ। अब केपीले अहिले पूर्ण रूपले रवि लामिछानेलाई मद्दत गरेका छन्, तर कुन दिनसम्म गर्छन् त्यो चाहिँ थाहा छैन। यद्यपि केपी र रविको कुनै हालतमा पनि कुरा मिल्दैन, मिल्ने अवस्था पनि छैन। र अहिले चाहिँ नि मतलब के ढाँटको निमित्त खाइ पत्याउने भने जस्तो रविले केपीलाई मानेका छन् र केपीले रविलाई चाहिँ नि मतलब काखी च्यापेका छन्। अब केपीको नजरमा रवि के भन्ने विषयमा अस्ति मात्र एउटा सिरामा उनले एउटा बोलेका छन्, कहाँ चाहिँ नि एउटा भँगेरा मार्नको लागि चाहिँ नि मतलब के भने बम लिएर आएको काङ्ग्रेसले भनेपछि त भँगेरा को भयो त रवि भयो, बम ल्याउने को हो भने काङ्ग्रेस तयारी काङ्ग्रेस भयो भन्दाखेरि रविलाई ओलीको नजर के रहेछ भने एउटा फट्याङ्ग्रो अथवा भँगेरो प्रष्ट रूपमा बोलेका छन् उनले। मलाई त्यो केपीको चाहिँ नि यो जुन किसिमबाट यो संज्ञा दिने, कोही कसैको नामाकरण गर्ने तरिका बहुत गजबको छ, हाँस्दा हाँस्दै मान्छेलाई चाहिँ सिद्ध्याइदिन्छन्। उनको एउटा कला हो त्यो, बोल्ने कला, वक्तृत्व कला हो। र तिनले चाहिँ रविलाई एउटा भँगेरोको चाहिँ नि रूपमा चाहिँ नि प्रस्तुत गरे। त त्यसैले अब जेसुकै भए तापनि केपी बाहिर हुन्, खेलाडी हुन् र केपीले अहिले केपी शर्मा ओलीले सरकार ह्यान्डल गरिराखेका छन्। अब कुन दिनसम्म केपीलाई इच्छा लाग्छ त्यो दिनसम्म यो प्रचण्ड सरकारलाई उनले सहयोग गर्छन् र रवि पनि यसमा चाहिँ नि पूर्ण रूपमा पावरफुल हुँदै गइरहेका छन्। तर जुन दिन केपी शर्मा ओलीको दिमागबाट अब यो हटेर चाहिँ नि काङ्ग्रेसमा मिलौँ भने जस्तो लाग्ला वा अब होइन योभन्दा अर्को एउटा चाहिँ मतलब के अवस्थालाई सिर्जना गरौँ भन्ने लाग्ला, त्यो दिन रवि पनि समाप्त हुन्छन् र प्रचण्डजी पनि समाप्त हुन्छन्, त्यो पक्का हो। अहिले साँचो केपी शर्मा ओलीको हातमा छ। अब केपी शर्मा ओली पनि मतलब के भने एउटा कुरो के दाउमा छन् भने अब गिरिबन्धु टी स्टेटको बारेमा ऐन बनाउँदा उनले गल्ती गरेकै हुन्। 49 बिघा र 51 बिघा र 19 बिघा 70 बिघा जमिन पनि उनकै मन्त्रीमण्डलले दिएको हो, तर काङ्ग्रेसले लान्छन् लगाएको छ। काङ्ग्रेस भन्छ मैले गरे होइन।
र अब 338-34 बिघा जो चाहिँ बाँकी छ अहिले, त्यो पनि मतलब के भने परिणत गर्ने ऐनै बनाए 78 सालमा, त्यो ऐनलाई सर्वोच्चले खारिज गरिदियो भने अब विचार गरौँ कि कुन चाहिँ नि मतलब के खेमा समात्दा यो गिरिबन्धुको चाहिँ नि मतलब के लान्छनाबाट रवि मुक्त हुन्छन्, केपी मुक्त हुन्छन् भन्ने दाउमा केपी ओली छन्। अहिले काङ्ग्रेससँग मिल्दा चाहिँ नि मतलब के भने यो बातबाट, यो बात लागेकोबाट निष्कासन हुन्छ कि यही चाहिँ मतलब के भने मौजुदा चाहिँ नि सरकारलाई चाहिँ सहयोग गर्दा केपीको लागि जो बात लागेको छ गिरिबन्धुको त्यो समाप्त हुन्छ। त्यसैले यसमा चाहिँ नि अब केपीको रोल चाहिँ नि कहाँ भर पर्छ भने गिरिबन्धु टी स्टेटको बारेमा जसले अब कारबाही गर्दिन भन्छ त्यो पनि पक्षमा उनी चाहिँ लाग्छन् भन्ने कुरा विश्वास लिन सकिन्छ। र यसको मतलब के हो भने केपी शर्मा ओलीले नि ठुलो गल्ती गरेका हुन्, ढाँटेकै हुन्, देशलाई बेचेकै हुन्। देशलाई भने जग्गा बेचे, देशलाई बेचे हो नि, देशको आम्दानीलाई चाहिँ राजा महेन्द्रले चाहिँ नि मतलब के भूमि सुधार लगाएर जफत गर्ने जग्गालाई उनले चाहिँ एउटा मतलब भनौँ न उद्योगीहरूले म उद्योग खोल्छु भनेर चाहिँ लिएकोमा त्यो उद्योग खोलेर मतलब स्वतः सरकारको भइहाल्छ त्यो जमिन सबै त भने त्यो सरकारी हुने जमिनलाई उनले चाहिँ मतलब जो सहुलियत प्रदान गर्ने गरिकन ऐन बनाए, त्यसले गर्दा केपी ओली एकदम दोषी नै छन् र अनुचित काम गरेको भनेर सर्वोच्चले स्पष्ट बोलेकै छ। त्यो अनुचित काम गरेकोमा तिनलाई कारबाहीको लागि अब सर्वोच्चमा अरू मान्छे नि अदालतमा जालान्। त्यस कारणले पनि केपी शर्मा ओली के दाउमा छन् भने गिरिबन्धु टी स्टेटको मामलामा मलाई कसले सफाइ दिन सक्छ त्यसमा चाहिँ नि म सहयोग गर्छु भन्ने मनसायले उनी हिँडिराखेका छन्। त्यसैले पनि मतलब के भने भोलि के हुन्छ भनेर कसैले पनि भन्न सक्ने अवस्था छैन। प्रचण्डजीले पनि, रविजीले पनि र अरूजीले पनि केपी शर्माले के चाहिँ मतलब के रङ बदल्छन्, कतिखेर गएर बोली बदल्छन्, कतिखेर गएर आफ्नो विचार बदल्छन् भन्ने कुरा त्यो चाहिँ मतलब विचारणीय छ। र त्यसैले पनि यो अहिलेको अवस्था भनेको केपी शर्मा ओलीकै हातमा छ भन्ने जस्तो मलाई लागेको छ। र अब समयले पनि हामीलाई बिदा दिँदैछ, अब समय अनुसार हामी बिदा हुनैपर्छ। र यही किसिमको यस्तै किसिमको फेरि भोलि विषय लिएर फेरि अर्को दिन हामी आउनेछौँ। आजलाई कालो सूर्यबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।
कालो सूर्य भरत जङ्गमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।